चार दिवारभित्र बस्न, एउटा बाउन्ड्रिजभित्र बस्न त गाह्रो त अवश्य पनि सबैलाई अब गाह्रै हुन्छ दाइ। अनि अब फेसिलिटिज हुनु मात्र, अब सेसनको कुराहरू हुनु मात्र, अब सबै कुरा आफूले भने अनुरूप हुनु मात्र दाइ अब त्यो राम्रो उपचार त भएन दाइ, होइन? अब त्यो मध्ये पनि कसरी चाहिँ अब गुरुले चेलालाई विभिन्न तरिकाले परीक्षणहरू गर्नुहुन्छ, कस्तो तरिकाले चाहिँ ऊ रन भइरहेको छ, कस्तो उसमा कस्तो मानसिकताको कस्तो विकास भइरहेको छ भन्ने परीक्षण गरिरहनु पनि उत्तिकै आवश्यक छ जस्तो लाग्छ दाइ मलाई, होइन? अनि अब बाहिरी रूपमा चाहिँ अब सबैले आफ्नो संस्था राम्रो छ यताउति भनेर सबैले भन्नुहुन्छ दाइ। अब राम्रो रिह्याबमा पनि भित्री आन्तरिक अलि नकारात्मक पक्षहरू पनि सबैको हुन्छ नै दाइ।
अथवा भनौँ कमजोरी
कमजोरी पक्ष हुन्छ नै दाइ। अनि अब तपाईँको फुल फेसिलिटिज भएको रिह्याबमा पनि अब दिनुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू पर्याप्त मात्रामा नभइरहेको पनि हुनसक्छ दाइ, होइन? अनि अब म लास्ट टाइम रिह्याबहरू बसिरहने बेलामा चाहिँ अब तपाईँको त्यो बेडिङको कुराहरू लिएर खाना अब अलिकति न्युट्रियस, हामी पर्सनल हाइजिनको कुरा गर्छौँ। अब त्यो नुहाउन पाउने पनि अब एक महिनामा मात्र नुहाउन पाउने कुराहरू भइरहेको हुन्छ। अब खानाको कुरा गर्नु पर्दाखेरि त्यहाँ अब मस्यौरा आलु मात्र खुवाएर राखिरहने, हप्तामा एकचोटि त्यो मिड डे हप्तामा एकचोटि हुन्छ। अनि अब सानसानो कुराले नै अब डिस्टर्ब बनाइरहेको हुन्छ। अब कि तिमीहरूले चाहिँ अब यस्तो कुराहरू फिल गर्नुपर्छ, घरमा चाहिँ सबै कुरा पाएर नै मातेको हो यो कुरा चाहिँ। अब यस्तो कुराहरू फिल गरेर चाहिँ पछि चाहिँ रिकभरीमा आउन सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ अब त्यस्तो कुराहरू चाहिँ सिकाइन्थ्यो दाइ।
एउटा धारणा त्यो प्रकारको छ।
एउटा धारणा चाहिँ त्यो प्रकारको छ दाइ। अब त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ काम गरेन दाइ। अब त्यस्तै कुरालाई नै अब त्यो कुराहरू सप्रेस, मलाई चाहिँ घर परिवारले चाहिँ यस्तो ठाउँमा ल्याएर राखिदिने त भन्ने कुराहरू, अब त्यो एकदम रिजेन्टमेन्टको भावनाहरू बोकेर बसिरहने, त्यही कुराले गर्दाखेरि नि फेरि निस्किने बित्तिकै खाने, त्यस्तो प्रक्रियाहरू चाहिँ अब बारम्बार भइरह्यो।